सन्ध्यामा जब खुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फालिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू।
हामी छौँ अतिमा रमास कसले बाँच्नै भयो मुस्किल। पस्छन् खेत किसानका रहरका बाली बगैँचातिर, खान्छन् ढेँडो बँदेल बाँदर मुसा दुम्सी अनेकौँ पिर। खेद्नु पर्दछ ती बँदेल जहिले मास्छन् कि बाली भनी, सारा नष्ट गराइदिन्छ सहजै निर्धक्क पायो भने। सुक्खा खेत चिस्यान छैन नि कतै मात्रै आकाशे भर, फल्दैनन् गतिला अनाज र शिला के भाउ मिल्थ्यो तर। व्यर्थै दुःख सिवाय छैन मनमा खालि निराशा भयो, हाम्रा जोस र होस छैन तनमा सन्तास बढ्दै गयो। खेप्दै मार अनेक यो हृदयले गर्ला र के सामना, खेतीमा जनका सबै किसिमका हट्दै गयो चाहना। बाँझो राख्नु विकल्प छैन अब त बाटो सबै बन्द छ, हाम्रा जीवनका अनन्य सपना सङ्कष्टले खिन्न छ। हाम्रा खातिर को रहन्छ र खडा हामी कसौँ कम्मर, एउटा क्रान्ति नल्याई हुन्न अब त साझा र समर। ढिला गर्नु हुँदैन झट्टैले सङ्कल्प नौलो गरौँ, एउटा जोस अझै भरौँ सँगसँगै आह्वान हामी गरौँ। धन्यवाद।
यो तपाईँलाई सधैँ दिन्छ है। अब
धन्यवाद।
जगन्नाथ दाईको लय ठ्याक्कै लेखेर उहाँले गाएको
मिठो कविताका लागि मैले अघि लक्ष्मण तिमिल्सिनाज्यूलाई अनुरोध गरिसकेको छु।
पहिलो कविता भन्नुभयो तपाईँलाई।
यहाँ हाम्रो सामु वरिष्ठ गायक एवं सङ्गीतकार माधव प्रधानज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यसै गरी वरिष्ठ साहित्यकार बहादुरराज मित्रज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु र म फेरि कविताको क्रम जोड्न चाहन्छु। आज यहाँ वाचित कविताहरू साहित्य सन्ध्याको युट्युब च्यानलमा पनि जान्छ, त्यो पनि मैले अनुरोध गरेँ। हस्।
नमस्कार। आदरणीय मञ्चमा आसीन स्रष्टा, समीक्षक, अतिथिज्यूहरू, अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित कवि तथा कवयित्री सबैमा नमन गर्दै मैले आह्वान भन्ने साहित्यकारहरूप्रतिको आह्वान एउटा कविताको शीर्षक बनाएको छ अनुष्टुप छन्दमा। अब समाजमा देखिएका भाट कविहरू पनि धेरै देखिएका थिए योभन्दा पहिला पहिला। अब अहिले त भड्काउ कवि, अड्काउ कवि, के के कवि कवि अब बाटातिर जथाभावीसँग कविता पोखिएका, तर ती कविता नभएर समाज भड्काउने कुनियतहरू देखिन्छ। त्यसैलाई मध्यनजर गर्दै अलिकति मैले चाहिँ अब यो अनुरोधात्मक छ बाँकी कविताबाट। कवि हो कविता लेखौँ, लेख माधुर्य सुन्दर, नथाकोस् लेखनी लाख, बासन्ती बाग गौरव। तुफानी ज्वार भाटाका उछाल छाल चाहना, कसिङ्गर बगुन गङ्गा मानङ्गा सापति घना।
गुलाबी राग बासन्ती भावका बास मगमग, कला साहित्य हो साथी भाषाको पहिलो जग। शब्दका शिष्टता नाचुन् शब्द बाँचुन् नाचुन् शब्द जतातता, हाँसुन् सौदामिनी चित्र विचित्र बिम्बका छटा। श्रृङ्गार शृङ्गका नौला सुनौला ज्ञानपुञ्जका, भाव स्वभावका भाका भावना पुञ्ज पुञ्जका। सिर्जना होस् अझै औलो तलातलयको मन, तातोका तातमा ताली लाली लालित्यको रङ। श्रृङ्गार सिर्जना दीप निपका बिन्दु बिन्दुले, रातमा रोशनी हाँसुन् सजाउन् सिन्धु शब्द सिन्धुले। चुनौती चाङमा खेलुन् कल्पना कविका मन, सारा विसङ्गति ठेलुन् पस्किउन् सिर्जना धन। श्रमका सपना खाका भाका भाकलका मन, नथाकुन् दुनियाँ बोली खोक्रो चिन्तनले तन। चट्टान चाङका चट्टा हात हातो समाउँदै, रटान रङ्गको जाँतो साँचो आँटो बनाउँदै। शब्दका युद्ध मैदान हुङ्कार हुलमा पसी, सफा सुन्दर बान्कीले लगाओ सुनमा कसी। व्यङ्ग्य विनोदका भाव रागले चुदरी सजुन, जनका दिलमा फुल्ने फलासा निर्झरी बनुन्। जनका दिलमा फुल्ने फलासा निर्झरी बनुन्।
धन्यवाद। अब कविताको लागि म भलाद्मी भोलाज्यूलाई अनुरोध गर्दछु र त्यसपछि एकछिन कवितालाई थाँती राखेर हामी आजको विषयवस्तु साहित्यमा अर्थ सामाजिक परिदृश्यमा परिचर्चा गर्नेछौँ। दिपेन्द्र छेत्रीज्यूले परिचर्चा गर्नुहुनेछ। कविताका लागि भलाद्मी भोलाज्यूलाई अनुरोध गर्दछु।
भलादमी के अरे?
भोला, भलाद्मी भोला।
नमस्कार, म भलाद्मी भोला। मैले वाचन गर्ने कविताको शीर्षक हो यी फरियाहरू कसका हुन्। कुनै सेता कुनै राता आरुका फुल जस्ता बुट्टेदार, कुनै निलो आकाश जस्तै पारी भएका यी फरियाहरू काँडाले दछारेर रगतपच्छे पारेर फ्यालिएका छन् चोकहरूमा, अँध्यारा गल्छेडाहरूमा। लुतो लागेको शरीर कन्याए झैँ झारी र नङ्ग्राले रक्ताम्य पारेको छ फरियालाई। पातमा परेको शीतको थोपा तप तप गरेर भुइँ भिजे जसरी गहभरि आँसु पारेर रोइरहेछ फरिया। फरिया च्यातिएसँगै अस्मिता हराएको छ मातृत्वको, अलिकति सपना अलिकति आशा सबै सबै त्यसरी नै हराउँदै गए जसरी दरबारका अटालीहरूबाट धाई आमाका फरियाहरू हराए, बाटोमा हिँड्दै गरेका युवतीहरूका पेटीकोट र घाँगर हराए, कहिले युद्ध मोर्चाबाट हराए, कहिले नवजात शिशुका निश्चल आँखा अगाडिबाटै हराए। हराएका फरियाहरू दाइजोको नाममा डढाएकी रौतहटकी फागुनीका पनि हुन सक्छन्। उखुबारीमा निवस्त्र पारिएकी निर्मलाका पनि हुन सक्छन्। शासकको बुटले कुल्चेका निशा तामाङ, मैना सुनुवार र इनिसा विकका पनि हुन सक्छन्। अब प्रत्येकले सोध्नु छ, अपमान सहन नसकेर, तिरस्कार सहन नसकेर क्रान्तिको उद्घोष गरी मसाल बोकेर हिँडिरहेका यी फरियाहरू कसका हुन्? अब प्रत्येकले सोध्नु छ, अपमान सहन नसकेर, तिरस्कार सहन नसकेर क्रान्तिको उद्घोष गरी मसाल बोकेर हिँडिरहेका यी फरिया कसका हुन्? यी फरिया कसका हुन्? धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद। आज हामीले अर्थ सामाजिक परिदृश्यमा परिचर्चा एकदम जिज्ञासु भएर सुन्दा सुन्दै धेरै क्वेसनहरू सोध्न थियो। जिज्ञासु हुँदा हुँदै सकियो। जिज्ञासु हुँदा हुँदै सकिएको एक पक्षले राम्रो पनि हुन्छ, किनकि उहाँले साहित्यकर्मीहरूलाई नै छोडिदिनु भयो। हामीले देखिरहेको छौँ समाजमा अर्थ र शक्तिकै आडमा चाहिँ सर्वसाधारणमाथि शोषण हुन्छ। मान्छेका अर्थ भएको र नभएको हिसाबमा चाहिँ हाम्रा मानवीय संवेदनाहरू, हाम्रा चाहिँ सम्बन्धहरू र हाम्रा नैतिकता कुराहरू जोडिन्छन् र हामी साहित्यकारहरू जहिले पनि सत्ताको विपक्षमा भएर समन्यायिक ढङ्गले समाज निर्माण होस् भनेर लागिरहनुपर्छ। हाम्रा कलमहरू चाहिँ खालि सतही कुरामा मात्रै होइन कि आज परिचर्चा गरिएका यो अर्थले पार्ने प्रभाव र त्योबाट विमुख भएको जनजीवन, प्रताडित भइरहेको जनजीवनका पक्षमा नै कलमहरू चलाउनुपर्छ भन्ने लाग्छ। धेरै धेरै धन्यवाद आज दिपेन्द्र बहादुर छेत्रीज्यूलाई हामीलाई समय पनि दिनुभयो र म यो सँगसँगै अब फेरि कविताको क्रम जोड्न चाहन्छु। म कविताको लागि चेतन बस्नेत ठुलाघरेलाई बोलाउँछु र त्यसपछि पोष चापागाईज्यूलाई तयारी अवस्थामा त्यसमा पोष चापागाईज्यूलाई अनुरोध गर्छु।
बाथरुम जानु।
कविता। पोष चापागाई कविता। अगाडि भइहाल्नु।
चेतन होइन है, उहाँ चेवन बस्ने, चेवन उहाँकै चेवन।
चेवन बस्ने, चेवन चेवन
सबैलाई नमस्कार। मेरो कविताको शीर्षक छ सर्जक।
हजुर,
सर्जक।
सर्जक
म सर्जक हुँ।
सर्जक शीर्षक शीर्षक सर्जक सर्जक।
सर्जक। मेरो शीर्षक हो सर्जक। म सर्जक हुँ, लेख्छु, अनवरत लेखिरहन्छु। किन पनि लेख्छु भने अरू जस्तै म पनि एक दिन मर्नेछु। किन पनि लेख्छु भने अरू जस्तै म पनि एक दिन मर्नेछु। चितामा सुताएको मेरो लास अघि उभिएर कसैले त तुरुक्क आँसु झार्दै मेरा सिर्जनाहरू सम्झियोस्। चितामा सुताएको मेरो लास अघि उभिएर कसैले तुरुक्क आँसु झार्दै मेरा सिर्जना सम्झियोस्। आफ्ना त आफ्नै हुन् नि, आफ्ना त आफ्नै हुन् नि, रुन बेर लाउँदैनन्, हाँस्न पनि के बेर। आफ्ना त आफ्नै हुन् नि, रुन बेर लाउँदैनन्, हाँस्न पनि के बेर। अन्त्यमा असल सर्जकको मृत्युमा उसका असल सिर्जना सम्झेर बेसरी रुने त असल पाठक मात्रै हुन्छन् नि। असल सर्जकको मृत्युमा उसका असल सिर्जना सम्झेर बेसरी रुने त असल पाठक मात्रै हुन्छन् नि। म लेख्छु, अनवरत लेखिरहन्छु। धन्यवाद। अब एउटा सानो अनुरोध गर्न चाहेँ मैले। नियात्रामा म बाँचेको छु र नियात्रा नै मेरो जिन्दगी हो। त्यसै सन्दर्भमा मैले सानो एउटा पुरस्कार यहाँ चाहिँ साहित्य सन्ध्या हरिप्रसाद हरिप्रिया चापागाई नियात्रा पुरस्कार राखेको छु र त्यसमा सही मूल्याङ्कन होस् र सही मान्छेले पुरस्कार पाओस् भनेर तपाईँहरूले सहयोग गरिदिनुहोस् र कसको किताब, कसको नियात्राको किताब राम्रो छ त्यो चाहिँ सहयोग गरिदिनुहोस्। मलाई गर्नु पर्दैन, साहित्य सन्ध्यालाई सूचना दिनुहोस्, साहित्य सन्ध्याले नै त्यो पुरस्कार दिन्छ। त्यसको लागि मेरो विनम्र अनुरोध एउटा। नम्बर 2 अनुरोध के भने मैले ती 35 वर्षसम्म नियात्रामा जिन्दगी बिताएँ र त्यो नियात्राको निष्कर्षमा मैले एउटा चाहिँ नियात्रा लेखन पथ भनेर एउटा निकालेको छु आर्टिकल, र त्यो आर्टिकलसँग यहाँहरूलाई केही आवश्यकता होइन। कसैलाई पनि नियात्रा लेख्नको लागि गाह्रो भएर कलम चलेन, हात चलेन भने हात चलाउनमा म मद्दत गर्छु, कसरी हुन्छ सम्पर्क गर्नु। धन्यवाद।
धन्यवाद। मैले अघि नाम बोलाइसकेका थिएँ चेवन बस्नेत ठुलाघरेज्यूलाई। त्यसपछि तयारी अवस्थामा बस्न म कृष्ण बाउसीज्यूलाई अनुरोध गर्छु।
नमस्कार, म चेवन बस्नेत, प्यारो नाम ठुलाघरे पनि हो।
A1 Basnet.
हजुर, मैले सम्बोधन यथावत राखेँ र मेरो एउटा कविता छ। हामी विदेशमा जाने युवाहरू र फर्कन रहर गर्नेहरूका लागि एउटा सानो छोटो सन्देशमूलक पनि छ र आह्वान पनि हो। यो युवाको आह्वान भनेर भनेको छ। यसलाई अनुष्टुपमा लेख्ने प्रयास गरेको छु। खै किन देशको शक्ति विदेशी नरमाउँछ, जति थियो झिटी झम्टो साउलाई थमाउँछ। आफ्नै मुटु निचोरेर ज्ञापन पत्र समाउँछ, चुहेका पसिनासँगै अश्रुधारा खसाउँछ। चुहेका पसिनासँगै अश्रुधारा खसाउँछ। नरोएर बसे आमा तिमीलाई हँसाउला, चाँडै पैसा पठाएर बाँकी ऋण चुकाउला। बगेको पसिनाभित्र देश मेरो सुसाउँदा, दिक्क लाग्छ अँधेरीमा झन् साहुले रुवाउँदा। दिक्क लाग्छ अँधेरीमा झन् साहुले रुवाउँदा। तातो घाम पगालेर युरो यान थुतिन्छ नै, लाग्छ यस्तो कुनै बेला बक्साभित्र सुतिन्छ झैँ। लाग्छ यस्तो कुनै बेला बक्साभित्र सुतिन्छ झैँ। पुग्यो आमा पुग्यो अब भयो आमा, तिमीसँगै रमाउँछु, शिरमा देशको माटो राखी कुटो समाउँछु। यता गाउँ हुँदा झाडी बाघ ढेर रमाउँछन्, झुप्राभित्र मुसा कुद्दै पाखुरामा समाउँछन्। लाला बाला बुढापाका तडपी बस्छन् घरिघरि, बस्ती त्यो युवा खडी लास उठ्ला कसो गरी। बस्ती रित्तो युवा खाडी लास उठ्ला कसो गरी। विदेशी नै युवा शक्ति देशमै रोक्न पर्दछ, यो देशको सबै भारा युवाले बोक्न पर्दछ। बजे बेमौसमी बाजा जोगिँदै जुट्न पर्दछ, देश नत्र कहाँ बन्छ हामी नै जुट्नु पर्दछ। देश नत्र कहाँ बन्छ हामी नै जुट्न पर्दछ। बचेको पसिनाबाट मातृभूमि सजाउला, दुश्मनको महाकाल बन्दै बस्ती बसाउला। धरतीमा जमा छेडी ढुङ्गाबाट रसाउला, टाँसी ललाटमा माटो देश हाम्रो हँसाउला।
हाम्रो हँसाउला, देश हाम्रो हँसाउला। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद। मिठो कविताका लागि मैले अनुरोध गरेकी छु कृष्ण पाउसेज्यूलाई, त्यसपछि तयारी अवस्थामा रहन शान्ता दाहालज्यूलाई अनुरोध गर्छु।
नमस्कार। मैले पढ्ने परिया कविता शीर्षक ओझेलमा परेको असारे गीत। ओझेलमा परेको असारे गीत। गोरुलाई विस्थापित गर्दै फलामको पाङ्रा आउन थालेपछि एकहोरो शङ्ख बजेको सुनेर झस्किन थालेको छ गोबरको ढिक्को मुनिको गडेउलाको बस्ती। पहिला त त्यहीँ भैली खेल्थे जुनकिरीले, रासायनिक मल र विषादीको शासन चल्न थालेपछि माटोले समेत सुन्दर सपना देख्न छाड्यो त्यहाँ। अब ट्र्याक्टरको धुवाले बेहोस हुँदैछन् मौरी, भुइँचालोमा पर्दैछन् माटोको दरबारभित्रका कमिला, मौन छन् गाईका घाँटीका घन्टी, कुँडो बनाउने गोठालाका औँला रुमलिएका छन् विद्युत प्रवाह विच्छेदित फलामका स्विचहरूमा। हिलोमा म आफ्ना पाँचै औँलाको छाप छोड्ने गर्थे कुनै बेला। हिलोमा म आफ्ना पाँचै औँलाको छाप छोड्ने गर्थे कुनै बेला। मेरा खाली खुट्टाका नसाहरूले अझै सम्झन्छन् भिजेको कालो माटोको मिठो स्पर्श। तर अहिलेको हिलोले दिने गरेको छ मलाई रोगको मन्त्रणा। मानौँ मेरी प्रियसीको ओठ अब विषको प्यालामा रूपान्तर भएको छ। घर घरका बुर्जाबाट असारे गीत रोपाइँ गर्न ओर्लन्थ्यो उस बेला। घर घरका बुर्जाबाट असारे गीत रोपाइँ गर्न ओर्लन्थ्यो उस बेला। त्यसका केसाहरू सुस्ताएर बसेका छन् अचेल केवल नानीहरूका पुस्तकका पानामा। असार 15 सम्झनु पनि अब हुँदैछ स्मृतिको चिहान खोतल्नु सरह। असार 15 सम्झनु पनि अब हुँदैछ स्मृतिको चिहान खोतल्नु सरह। मात्र एउटै कुरा बाँकी छ अब, मात्रै एउटा कुरा बाँकी छ अब। ट्र्याक्टरको चक्काले थिचेको माटो मुनि एउटा सानो हरियो आशाको जरा कसै गरी बाँचिरहेको छ। ओ मान्छेहरू, सुन त उसले के भनिरहेको छ। बुझी ल्याउँदा गोबरको न्यानोपन, गोरुको खुरको निर्दोष चुम्बन र हिलोको टिको भन्दा जाति कोही नहुने रहेछ संसारमा। बुझी ल्याउँदा गोबरको न्यानोपन, गोरुको खुरको निर्दोष चुम्बन र हिलोको टिको भन्दा जाति केही नहुने रहेछ संसारमा। धन्यवाद।
धन्यवाद। अब कविताका लागि शान्ता दाहालज्यूलाई अनुरोध गरेँ र त्यसपछि तयारी अवस्थामा बस्न कृष्णप्रसाद पौडेल जस्ता गरेज्यूलाई अनुरोध।
धन्यवाद। आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू, समीक्षकज्यू, प्रमुख अतिथिज्यूहरू र अन्य सम्पूर्ण साहित्य प्रेमी अनुरागीहरूमा म शान्ता दाहालको तर्फबाट हार्दिक नमन। म आज हजुरहरू समक्ष पहिलोचोटि हजुर सबै म बाल कथाहरू लेख्छु धेरै, यो पनि बालबालिकासँगै रिलेटेड छ। अघि गीत आएन भनिरहनु भएको थियो, अलिक फरक आउँछ भनेर म यो गर्दैछु। कविता यसको शीर्षक छ साउन महिना। सुन हे प्यारा भाइ र बहिनी, रमाइलो कथा छ, आयो है फेरि साउन महिना र प्रकृति साँचो छ। झ्याउरे भाका गाएर नाच झमझम पानीमा, हिमाल झैँ उच्च सपना साँच रमाइलो साउनमा। रेशमी फुल हरियो पाखा वनभरि फुलै छ, डालीमा चरी नाचेको हेर मन पनि ठुलै छ। सानामा साना सपना हाम्रा हाँस्दै नै रमाउने, साउने झरी कागजको डुङ्गा आँगनमा चलाउने। खेती र पाती खेतैमा रोपी फलाउने मुरी हो, असार बित्यो साउन आयो रमाउने अब हो। टर्र टुर्र भ्यागुता राग सुनाउँछ बिरहले, रिमझिम पार्दै खेतमा पानी बर्साउँछ मेघले। आमाका हातमा हरिया चुरा हरियै प्रकृति, जोगाउनु पर्छ हामीले अब आफ्नै संस्कृति। फेरेछ हेर काचुली अहिले धरतीले सुन्दर, यो हाम्रो देश नेपाल आमा यो जस्तो कुन छ र। यो हाम्रो देश नेपाल आमा यो जस्तो कुन छ र। धन्यवाद।
धन्यवाद। मैले कविताको लागि कृष्णप्रसाद पौडेल जस्ता गरेज्यूलाई अनुरोध गर्छु र त्यसपछि कविताको लागि कुमार नेपालज्यूलाई अनुरोध गर्छु।
असार 15 रमाई खायौँ दही र चिउरा, साउन 15 खाउँला खिर अचार तितौरा। अचार तितौरा सानो अचार तितौरा, साउन 15 खाउँला खिर अचार तितौरा। हो हरि हो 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 हरि हो हो, साउन 15 खाउँला खिर अचार तितौरा। हे असार 15 दही चिउरा खाने, साउन 15 खाने खिर। गोडा पसारेर जिब्रो पड्काएर साउन 15 खाने खिर। तिम्रो मै छुनी जिन्दगीलाई हुने केलाई मान्छेौ ज्यादा पिर। कदमको छाया सुन सानो माया केलाई मान्छेौ ज्यादा पिर। नमस्कार, म कृष्णप्रसाद पौडेल जस्ता गरी मञ्चासीन व्यक्तित्व लगायत सम्पूर्णमा मेरो नमन। अब एउटा कविता वाचन गर्ने अनुमति माग्दछु। यो आज असारकै मेलो, साउन असारको मेलो भएको हुनाले मैले यो छोटो प्रस्तुति यहाँहरूलाई पस्केँ। अब मैले वाचन गर्ने मेरो कविताको शीर्षक छ जीवन चिन्तन र कर्मपथ।
जीवन।
यो कविता शार्दुल विक्रीडित छन्दमा छ। कविता यसरी सुरु हुन्छ। जाली सोच खराब करतुत गरी पाले नराम्रा हठ, आफ्नै गेह समाजमा धमको जन्मन्छ दम्भी सठ। धरती तेज आकाश वायु जलले गर्लान् खुबै गर्जना, बाढी मेघ चट्याङले पनि यहाँ थप्लान् कडा क्रन्दन। अग्लो वृक्ष झै उँभो बढिरहोस् पारेर ठाडो शिर, सारा काण्ड जरा दुरुस्त नभए ढल्नेछ धरतीतिर। अर्काको भरसारका मनुजमा पाइन्न आफ्नोपन, आफै यत्न गरेर उठ्न नसके उठ्ला कहाँ जीवन। घोडा चढ्न लगाम कौशल कला चाहिन्छ चढ्नेसित, बाटो खन्न यथेष्ट जाँगर बुता चाहिन्छ खन्नेसित।
उम्दा तागत आँट शिल्प नभए के काम हुङ्कारको, जुक्ति छैन भने उसै विजयको भेटाउला बीजको। नाङ्गै जन्म भई धरातिर झुकी आयो र मौला भनी, जाँदा स्वर्ण हिरा र रत्न रुपियाँ लाँदैन केही पनि। छोरा नाति वधु प्रिया अनि सुता हुन् पाहुना खासमा, जस्तै ती नरघाटमा सफरमा भेट्छौँ सयौँ हाटमा। पौडी खेल्न सकिन्छ सौमेरमा पानी भएसम्म हो, यात्रा नित्य सुदूरसम्म रहने काया छौन्जेल हो। यात्रा नित्य सुदूरसम्म रहने काया छौन्जेल हो। भोको पेट सकिन्छ भर्न सहजै खाना भएसम्म हो, पुग्छन् मानिस लक्ष्यका शिखरमा बाचा भएसम्म हो। अन्तिम श्लोकमा छु। वर्षा घाम र ताप छेक्न सकिने छाता भएसम्म हो, मायाको महिमा अपार रहने आमा भएसम्म हो। प्राणी जीवनसम्म बाँचिरहने आत्मा रहुन्जेल हो, मान्छेका शुभ कर्म सिर्जित हुने शुद्धि छौन्जेल हो। मान्छेका शुभ कर्म सिर्जित हुने शुद्धि छौन्जेल हो, शुद्धि छौन्जेल हो। हस्, धन्यवाद।
धन्यवाद गीत कविताका लागि। मैले कुमार नेपालज्यूलाई बोलाइसकेको छु र त्यसपछि कविताको लागि मनोज जोशीज्यूलाई अनुरोध गर्छु।
नमस्कार। मेरो कविताको शीर्षक छ नेपालका वीर पुर्खाहरू। टुक्रा टुक्री साना राज्य एउटै, टुक्रा टुक्री साना राज्य एउटै बनाएर विश्वभरि नेपालको शिर उठाएर माथि माथि उठाएको शिर ठाडो पारी शत्रुलाई भगाएथ्यौ परै पर गरी परै पर पारी। ज्यान अर्पी दियौ तिमीले देशभक्त बन्दै, सम्झेका छन् नेपालीले तिम्रो त्याग मान्दै। नसाभरि तिम्रै रगत पेटभर खाना, नेपालको सगरमाथा संसारको छाना। चिनाएको देश मैले बुद्धिको खाँचो, चिनाएथ्यौ देश पहिले नबुद्धिको खाँचो। परेको छ अहिले पनि खोलौँ क्यारे साँचो। लगाएर साँध किलो रक्षा गर्नुपर्ने, लगाएर साँध किलो रक्षा गर्नुपर्ने, यो देशको अभिभारा सबै बोक्नुपर्ने। तिम्रो त्याग तपस्याले देश हाम्रो भयो, सगरमाथा टेकेर नै नाम उच्च गर्यो, उच्च रह्यो। नेपालीलाई सुख दियौ ज्यान तिम्रो अर्पी, खेर जान दिन्नौ हामी सपना र अर्ती। सपनामा पनि उनकै ज्ञान भजाएर अघि बढौँ नेपाली हो शान लगाएर। विकासको नारा साथ संसारमा हामी बढ्नुपर्छ अब सधैँ हात सजाएर, हात समाएर। विभाजन होइन अब एकतामा बढौँ, सानो ठुलो छैन अब समतामा लडौँ। सत्य त्याग गर्न सकौँ अघि बढ्न निम्ति, एक चिम्टी माटो समाऊ माथि चढ्नको निम्ति। धन्यवाद।
धन्यवाद। मैले मनोज जोशीज्यूलाई अनुरोध गरिसकेको छु कविताको लागि। त्यसपछि गीतको लागि म माधव प्रधानज्यूलाई अनुरोध गर्छु। त्यसपछि
मेरो कविताको शीर्षक छ फेसबुक। फेसबुक हेर्दै थिएँ, लडेको त थाहै पाइनँ, तरकारी पाक्दै थियो, लडेको त थाहै पाइनँ। पढ्न भने कहिले स्कुल र कलेज, पढ्न भने कहिले स्कुल र कलेज, मनभरि फेसबुक पढेको त थाहै पाइनँ। धेरै साथी सङ्गिनीहरू बिच बाटोमा यसरी भेटिए कि च्याटिङले आफू सडेको त थाहै पाइनँ। अर्को जागिर। कोठाभित्र हराएको सियो पनि पाउन सकिन्छ यो उल्लासमय जिन्दगीमा प्रेयसीको।
के अलग अलग टुक्रा हो टुक्रा?
अर्को जागिर। कोठाभित्र हराएको सियो पनि पाउन सकिन्छ यो उल्लासमय जिन्दगीमा प्रेयसीको मिठो आलिङ्गन पनि पाउन सकिन्छ, तर मन्दिर गएर नित्य भगवान पाउन सकिन्न। त्यस्तै जति दुई खोजे पनि हजुर काठमाडौँमा जागिर पाउन सकिन्न। धन्यवाद।
धन्यवाद। मैले माधव प्रधानज्यूलाई गीतका लागि अनुरोध गरिसकेको छु। त्यसपछि एकछिन हामी कवितालाई रोक्छौँ र परिचर्चातिरै लाग्छौँ एकैछिन छोटो।
सबैलाई नमस्कार। मैले रामविनय सरलाई आज गीत गाउन सक्दिनँ होला, किनभने मेरो दाँतको उपचार भइरहेछ। तैपनि सबैले कविता वाचन गर्दा मलाई पनि गीत गाउँ गाउँ लागिरहेको थियो।
सुनौ सुनौ।
मैले पुरानो तपाईँहरूसँग भेट हुँदा 39 सालमै यो साहित्य सन्ध्या हामीले सुरु गर्दा म त्रिचरण कलेजको विद्यार्थी, झन्डै झन्डै त्यहाँबाट बिदा भएर म टियुमा पढ्न जाँदै थिएँ। त्यो बेलामा हामीलाई धेरै त्यो त्रिचरण कलेजको कम्पाउन्डभित्र पनि प्रहरीले हामीलाई गिरफ्तार गरेर साहित्य सन्ध्या चलाउन दिएन। त्यो बेलामा फितकौलीको सम्पादक साथी नरनाथजी, हामी त्यो बेलाको अभियन्ताहरू थियौँ। मलाई यो साहित्य सन्ध्याले त्यो बेलामा प्रगतिशील साहित्य आन्दोलनमा अगाडि बढ्नको लागि कविता पनि गीत पनि लेख्नुपर्छ भनेर सिकाउने संस्था हो। म त्योभन्दा अगाडि त म खालि म्युजिक गिटार बोकेर गीत मात्रै गाउँथेँ। म ताप्लेजुङबाट गीत गाउँदै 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 म काठमाडौँ आइपुगेको एउटा ठिटो। अनि त्यो बेलामा मैले पहिलोचोटि मलाई गीतकार विक्रम सुब्बाले ल तपाईँको एउटा राम्रो कम्पोजिसन गर्ने तागत छ, तपाईँ मेरो एउटा गीत बनाउनुहोस् भनेर मलाई दिनुभयो। त्यही बेलामा उहाँले दिनुभयो मलाई धेरै नै टाढा छ हामी पुग्ने ठाउँ, लगातार अघि बढ्दै जाउँ भन्ने गीत दिनुभयो कि। मलाई त्यो बेलामा त्यो गीत बनाउँदाखेरि अब यो धेरै नै टाढा छ भन्ने कुरो किन देखाउनु होला, हामी ल्याइहाल्छौँ नि तुरुन्तै नयाँ दिन त भन्ने लाग्थ्यो। नभन्दै आज त हेर्नुहोस् त हामी कति टाढा जानुपर्ने दिन देखियो नि। त्यसैले त्यो गीत एकदमै विक्रम सुब्बाले के सोचेर लेख्यो, विक्रम सुब्बा यो गीत मैले गाएको सुन्नलाई आउँदैन, ऊ त अहिले कोठामै बस्छ, के भन्छ के लेख्छ उसको आफ्नो कुरा हो। तर विक्रम सुब्बाले लेखेको धेरै नै टाढा छ हामी पुग्ने ठाउँ चाहिँ हामीले अझै पनि गाइराख्नुपर्ने भएको हुनाले आज कार्यक्रममा म त्यो जति मैले अहिले सक्छु तपाईँहरूको अगाडि म गाउँछु र तपाईँहरू पुरानो साथीहरूले यो गीतलाई पुरानो कार्यक्रममा पनि सुन्नुभएको होला भन्ने मलाई लागेको छ। म सुरु गर्छु। धेरै नै टाढा छ हामी पुग्ने ठाउँ, धेरै नै टाढा छ हामी पुग्ने ठाउँ, लगातार अघि बढ्दै जाउँ, लगातार अघि बढ्दै जाउँ, धेरै नै टाढा छ हामी पुग्ने ठाउँ, लगातार अघि बढ्दै जाउँ, लगातार अघि बढ्दै जाउँ। पहिरो जाने पखेरुमा भत्किएका छन् पुलहरू, हामीले बनाएका पुलहरू, पहिरो जाने पखेरुमा भत्किएका छन् पुलहरू, बाढी आउने खहरेमा बगिरहेका छन् सुन्दर फुलहरू, फुलहरूलाई बनाउँदै जाउँ, फुलहरूलाई स्याहार्दै जाउँ, कहिले जङ्गलमा कहिले गुफाहरूमा, कहिले जङ्गलमा कहिले गुफाहरूमा, बास बस्दै बस्दै जाउँ, बास बस्दै बस्दै जाउँ, धेरै नै टाढा छ हामी पुग्ने ठाउँ, लगातार अघि बढ्दै जाउँ, लगातार अघि बढ्दै जाउँ। फलैचाका ढुङ्गाहरू स्याहार बिना भुइँमा खसेका छन्। जति हामीले दुःख गरेर बनायौँ ती अहिले झर्दैछन् है। फलैचाका ढुङ्गाहरू स्याहार बिना भुइँमा खसेका छन्। जङ्गलमा न्याउली चरी बिलौनामा रोई बसेका छन्। नयाँ दिन तिमीहरूले स्याहार्नु सकेनौ है भनेर न्याउली रोइरहेछ। जङ्गलमा न्याउली चरी बिलौनामा रोई बसेका छन्। फलैचाहरू स्याहार्दै जाउँ, न्याउलीहरूलाई हँसाउँदै जाउँ, कहिले घाम पानीलाई कहिले आँधी बतासलाई, कहिले घाम पानीलाई कहिले आँधी बतासलाई, सबैलाई जितेर जाउँ, सबैलाई जितेर जाउँ, धेरै नै टाढा छ हामी पुग्ने ठाउँ, लगातार अघि बढ्दै जाउँ, लगातार अघि बढ्दै जाउँ, लगातार अघि बढ्दै जाउँ। अब मेरो एउटा सानो अनुरोध साहित्य सन्ध्या सञ्चालक सम्पूर्ण रामबेनिया सर र तपाईँहरू सबैलाई, हाम्रो आदरणीय कवि गीतकार दुर्गालाल श्रेष्ठ, उहाँ धेरै बिरामी हुनुहुन्छ। आगामी एपिसोड हामी दुर्गालालको गीत र कविताहरूको हामी त्यो कार्यक्रम बनाउन सकियो भने यहाँहरूले त्यसलाई योजना गर्नुभयो भने कवि दुर्गालाललाई उपस्थित गराएर कहाँ हामी त्यो कार्यक्रम गर्न सक्छौँ र प्राय हाम्रो रचनाकारहरूले तिनै कवि दुर्गालालको गीतहरू कविताहरू हामी गायकहरू पनि गीत गाउँछौँ र तपाईँहरूले पनि उहाँकै कविता वाचन गर्ने एउटा कार्यक्रम हामीले संयोजन गर्न सकियो भने त्यसको लागि मूल रूपमा रामबेनिया सरले मलाई त्यो दुर्गालाल परिवारसँग सम्पर्क गर्ने ओर्ने र उहाँहरूलाई सजिलो कहाँ हुन्छ त्यो कुराहरूको लागि चाहिँ मलाई तपाईँले सम्पर्क गरिदिनु भने म त्यसको लागि सघाउन सक्छु। उहाँ साह्रै नै बिरामी अवस्थामा, एकदमै बिरामी अवस्थामा रहेको हुनाले आगामी हाम्रो यो अतिरिक्त कार्यक्रम केही गरेर हुन्छ कि उहाँको त्यो कवितालाई सम्मान गरौँ, गीतलाई सम्मान गरौँ भन्दै बिदा चाहन्छु।
धन्यवाद मिठो गीतका लागि। अब एकैछिन हामी कवितालाई विश्राम दिन्छौँ। कविताको लागि म अनुरोध गर्छु नवराज श्रेष्ठज्यूलाई, त्यसपछि तयारी अवस्थामा डाक्टर गोविन्द प्रसाद आचार्यज्यूलाई अनुरोध गर्छु।
समीक्षकले एकछिन कुर्नु भन्नुभएको छ, के गर्नु?
भन्दै गर्नुहोस् न, समष्टिमा अहिले
भन्दै गर्नु। त्यसो
व्यवस्था नै हो समीक्षक।
ल के अरे
ल सुरु गरौँ, सुरु कविता सुरु गरौँ।
यो यसमा हुन्छ, योबाट गर्नुहुन्छ कि सरले रेकर्डेड हुन्छ।
उहाँको फेरि उहाँको फेरि लिखित भएकोलाई चाहिँ बोलाउँ, एकछिन उहाँलाई राखेर लिखित भएकोलाई चाहिँ बोलाउँ,
लिखित त डाक्टर साहबको छ नि त, त्यसो भए नवराज बाबु एकछिन भएको डाक्टर साहबको
उहाँ चाहिँ ठ्याक्कै
सरको त लिखितै छ नि
गोविन्द सरलाई
लिखित भयो भने उहाँले
यहाँ ऊ छ सर, यहाँ घरबेटी भएको पालो यहाँ यतिखेर आएको छ।
मेरो चाहिँ पठाइदिनुहोस् है।
मैले यो कविता हिजो सेतोपाटीमा एउटा लेख पढेँ, त्यहाँबाट त्यो लेख पढेर प्रभावित भएर लेखेको कविता हो। कस्तो छ यो होइन भन्न सक्दिनँ। यसको शीर्षक छ दुम्सी। साँझको बेला बास मागी बसौँ, मानिस भेटिन्न, साँझको बेला बास मागी बसौँ मानिस भेटिन्नन्, अनौठा बस्ती दुम्सीका बस्ती बस्नलाई सकिन्न। दुम्सीको डरले ओडार पाटीमा, दुम्सीको डरले ओडार पाटीमा बस्नलाई सकिन्नन्।
पानीका मुला
पानीका मूल कुवा पँधेरा बाटोमा भेटिन्न। मानिस थियो
पाइन्थ्यो बास
पाइन्थ्यो बास, मानिस थियो पाइन्थ्यो बास साँझमा बस्नलाई।
बस्ती
हरेक बस्ती दुम्सीका बस्ती, हरेक बस्ती दुम्सीका बस्ती डर लाग्छ बस्नलाई।
पुर्खाका
पुर्खाका कीर्ति कुवा पँधेरा दुम्सीले मेटायो, पुर्खाका कीर्ति कुवा पँधेरा दुम्सीले मेटायो। हरेक बस्ती गाँजा गनाउँछन्, हरेक बस्ती गाँजा गनाउँछन् दुम्सीले सल्कायो।
त्यो पाठशाला
त्यो पाठशाला कस्तो होला नि दुम्सीलाई पढाउने, त्यो पाठशाला कस्तो होला नि दुम्सीलाई पढाउने, प्रयोगशाला कस्तो होला त्यो, प्रयोगशाला कस्तो होला त्यो दुम्सीलाई बदल्ने।
हो कि अर्को
मान्छेका गुण दुम्सीमा मिसाई, मान्छेका गुण दुम्सीमा मिसाई विकास गरेको दुम्सीका काँडा जिउबाट फाल्न, दुम्सीका काँडा जिउबाट फाल्न विज्ञान हारेको।
गुण
मान्छेका गुण दुम्सीका गुण मिसेका, दुम्सीका गुण मिसेका दुम्सीले बाँदर र हुँडा, बाँदर र हुँडा
गुण घोडा थप्यो कि क्या
थप्यो कि क्या हो, बाँदर र हुँडार थप्यो कि क्या हो प्रयोगशालाले।
प्रयोगशाला
अन्नको खेती हराउँदै गयो, अन्नको खेती हराउँदै गयो, गाँजाको मौलायो। तिनवटा गुण थपेका दुम्सी, तिनवटा गुण थपेका दुम्सी साँच्चै पो बौलायो।
वनका
वनका दुम्सी रातमा डुल्छन्, वनका दुम्सी रातमा डुल्छन् आहारा खोज्नलाई।
सुनसान रातमा
सुनसान रातमा सुटुक्क डुल्छ, सुनसान रातमा सुटुक्क डुल्छन् खाएर बाँच्नलाई।
प्रयोगशालाका
प्रयोगशालाका प्रयोगका दुम्सी, प्रयोगशालाका प्रयोगका दुम्सी
छिनमै रिसाउँछन्
छिनमै रिसाउँछन्, प्रयोगशालाका प्रयोगका दुम्सी छिनमै रिसाउँछन्,
मान्छेको भाषा
छिनमै रिसाउँछन्।
मान्छेको भाषा
मान्छेको भाषा,
सिकेर होला,
मान्छेको भाषा
सिकेर होला
सिकेर होला, मान्छेको भाषा सिकेर होला मान्छेले हप्काउँछन्।
मान्छेलाई
प्रयोगशालाले
नाटक सिकायो
नाटक सिकायो, प्रयोगशालाले नाटक सिकायो रुन र हाँस्नलाई। यहाँ संसदमा गएर रोएको थियो नि एउटा भूत। प्रयोगशालाले नाटक सिकायो रुन र हाँस्नलाई। बुद्धु दुम्सीलाई भाषा सिकायो, बुद्धु दुम्सीलाई भाषा सिकायो बम झैँ बन्नलाई।
बम झैँ बन्नलाई, बम झैँ बन्नलाई,
बुद्धु दुम्सीलाई भाषा सिकायो बम झैँ बन्नलाई। सभ्यको कला सिकाउनलाई, सभ्यको कला सिकाउनलाई भुलेको हो कि होला कि, सभ्यको कला सिकाउनलाई भुलेको होला कि, यी उग्र
सिकाउनलाई देख्दा देख्दा
देख्दा गुरुको मन पोलेको होला कि।
गुरुको मन
सिकाउने मान्छेलाई पनि कस्तो बाधा पर्यो होला।
बाँदरको
बाँदरको गुण मिसेर होला, बाँदरको गुण मिसेर होला छानामा पुगेका, बाँदरको गुण मिसेर होला छानामा पुगेका, दुम्सीको गुण गरिबका बस्ती, दुम्सीको गुण गरिबका बस्ती खानामा पुगेका।
पटितेल
मट्टीतेल डिजेल पेट्रोलको गन्ध,
मट्टीतेल डिजेल पेट्रोलको गन्ध अलकत्र के गन्ध, गाँजाको गन्ध, गाँजाको गन्ध देशभरि आयो, गाँजाको गन्ध देशभरि आयो, हरायो सुगन्ध। गुरुले गला टाइगाँठो पारे, गुरुले गला टाइगाँठो पारे कुन दिन तानिदिन्छन्, गुरुले गला टाइगाँठो पारे कुन दिन तानिदिन्छन्। गुरुको आदेश मानेनन् भने, गुरुको आदेश मानेनन् भने एकै ठाउँ पुर्दिन्छन्, गुरुको आदेश मानेनन् भने एकै ठाउँ पुर्दिन्छन्। दुम्सीका काँडा, दुम्सीका काँडा ठाडा र तिखा, दुम्सीका काँडा ठाडा र तिखा देश घोची सताए। मान्छेका बस्ती बसी नसक्नु, मान्छेका बस्ती बसी नसक्नु उठीबास गराए। मान्छेका गुण मिसेका थिए, मान्छेका गुण मिसेका थिए जो लुप्त भएछन्, मान्छेका गुण मिसेका थिए जो लुप्त भएछन्। बाँदर र दुम्सी मिसेका गुण, बाँदर र दुम्सी मिसेका गुण सशक्त भएछन्। बसेका बस्ती छोडेर होइन लडेर बस्ने हो, बसेका बस्ती छोडेर होइन लडेर बस्ने हो। दुम्सीले काँडा पारेमा ठाडा हानेर भाँच्ने हो, दुम्सीले काँडा पारेमा ठाडा हानेर भाँच्ने हो। धन्यवाद।
म भन्छु, दुम्सी दुम्सी
धन्यवाद कविताका लागि। मैले अघि नवराज श्रेष्ठज्यूलाई बोलाइसकेको छु, त्यसपछि जमुना आचार्यज्यूलाई अनुरोध गर्दछु।
सरी दुम्सी।
न मैले न्याय पाउँछ न त यस्ता संस्कृतिको गति नै रोकिन्छ। अनि केही दिनपछि सबै सबैले मलाई बिर्सिदिन्छ। हो आमा, गल्ती मेरै। नमस्कार। मैले वाचन गर्ने कविता शीर्षक हो आमा गल्ती मेरै। सुरु हुन्छ यसरी। हो आमा, गल्ती मेरै हो। मैले गाउँ छोड्नु हुने थिएन, गाउँ छोडे पनि सहर पस्नु हुने थिएन, सहर पसे पनि सहरका यी गल्लीहरूमा पसिना बगाउनु हुन्थेन। गल्ती मेरै हो आमा। मैले सुख खोजे, छोराछोरीलाई धेरै पढाउँछु भने आमाको चोलो बाबाको टोपी घरको छानो फेर्छु भने गल्ती मेरै हो। मैले सपना देख्न हुने थिएन, सपना देखे पनि पुरा गर्ने कोसिस गर्नुहुन्थेन। गल्ती मेरै हो आमा। मैले एक कप चिया पिउन घन्टौँ लगाएर गफती गफ गर्दै बसेको भए मैले मर्नुपर्ने थिएन। जाँड रक्सी पिएर हल्ला गर्दै हिँडेको भए मैले मर्नु पर्ने थिएन। बरु सुटुक्क नागरिकता त्यागेर विदेश उडेको भए मैले मर्नु पर्ने। गल्ती मेरै हो आमा। अब मेरो कारणले सरकारले छानबिन आयोग गठन गर्छ, विपक्षले सांसद अवरुद्ध गर्छ, बेरोजगारीले सडक तताउँछ, विपक्षले मसला भेटायो, युट्युबरले अचार भेटायो, ट्रोल बनाएर स्क्रोल गर्छ, हल्लाको ट्रेन्ड बन्छ। अनि त्यस्ता भिडियो हेरेर मेरो आमालाई टेन्सन हुन्छ। न मैले न्याय पाउँछ न त यस्तो गतिको प्रगतिको गति रोकिन्छ। अनि केही दिनपछि सबैले मलाई बिर्सिदिन्छ। हो आमा, गल्ती मेरै हो।
धन्यवाद। मैले जमुना आचार्यजीलाई बोलाइसकेको छु, कविताको लागि अनुरोध गर्छु र तयारी अवस्थामा बस्न शिवप्रसाद आचार्यज्यूलाई अनुरोध गर्छु। जमुना।
आज सिन्धुपाल्चोकको यहाँ आज सिन्धुपाल्चोक धेरै उपस्थित भइदिनु भएको छ कि जमुनाजीलाई
सम्पूर्णमा साहित्यिक नमन। म जमुना आचार्य। मेरो कविताको शीर्षक छ बनाऊ मिलेर अझै। हिमाल उच्च हरिया पहाड तराईका फाँट, एकताको सञ्जालले बेरिएको गरी छाँटकाँट।
नदी बग्छन् गीत सुनाउँदै शुद्ध जलधारा, माटोको सुवासले भरिएको हाम्रो देश सारा, माटोको सुवासले भरिएको हाम्रो देश सारा। वीर पुर्खाले रगत बगाई स्वतन्त्रता ल्याए, इतिहासलाई सम्झिँदा मन गर्वले भरिए। झन्डा फहराइए आकाशमाथि रङ्गिन छन् तारा, स्वाभिमानका चिन्ह कति कति हाम्रा प्यारा। भाषा अनेक संस्कृति धेरै एउटै छ भावना, एकताले बाँधिएको हाम्रो देशको साधना। दुःख परेमा हात समात्ने दाजुभाइको माया, साझा पीडा साझै हाँसो यही देशको छाया, साझा पीडा साझै हाँसो यही देशको छाया। उकालो ओह्रालो कठिन होस् हिँड्न कहाँ छोड्छौँ, मेहनतले देश उठाउन नयाँ बाटो मोड्छौँ। युवा शक्ति जाग्नुपर्छ अब देशको निम्ति, ज्ञान सिपले अघि बढाउँ हाम्रो आफ्नो कृति। भ्रष्टाचार हटाएर स्वच्छ बनाऊ देश, इमान्दारी बाटो समातौँ फैलाउँदै सन्देश। शान्ति समृद्धि लक्ष्य बनाई अघि बढौँ सधैँ, शान्ति समृद्धि लक्ष्य बनाई अघि बढौँ सधैँ। नेपाल हाम्रो प्यारो देश मिलेर बनाऊ अझै, नेपाल हाम्रो प्यारो देश मिलेर बनाऊ अझै। धन्यवाद।
धन्यवाद। मैले शिवप्रसाद आचार्यज्यूलाई अनुरोध गरिसकेका छु र तयारी अवस्थामा दिनेश राज खरेललाई अनुरोध गर्दछु।
बल्ल पालो आयो।
नमस्कार, व्यासदेखि मासम्म सबैलाई। बेरेर दौरा मुख्यांश आए शीर्षक चाहिँ बेरेर दौरा सुरुवाल टोपी, बेरेर दौरा सुरुवाल टोपी, दुर्गन्धका करतुत काल छोपी, मै हुँ महान मानव दूत भन्छ, ऊ माकुरो हो निज जाल बुन्छ। भिरेर कुर्ता सट पाइजामा, नाङ्गो छ बाङ्गो पन झन् हराम, सिद्धान्तको वर्णन मात्र गर्छ, तथापि उसको व्यवहार मर्छ। ऊ धर्मको मालिक ठेकदार, संसार जित्ने दिनहुँ प्रचार, बेचेर आत्मा मन बुद्धि दास, ऊ स्वर्गमा गर्दछ रे निवास। ऊ मार्क्स जस्तै छ जुगा मुसारी, ठ्याम्मै बन्यो लेनिन पालीदारी, समाजवादी न त साम्यवादी, यथार्थमा ऊ चुसुवा उवादी। लाएर मात्रै परिधान पात्र, बन्दैन कोही मनको पवित्र, नाङ्गो छ त्यो राजन भेष मात्र, नाङ्गो छ त्यो राजन भेष मात्र, नाङ्गै छ त्यो बाहिर भित्र भित्र, बाहिर पनि नाङ्गै भित्र पनि नाङ्गै। गान्धी छौ बाहिर हेर्न मात्र, छ भित्र स्टालिनको चरित्र, बाचा छ एउटा करणी छ अर्को, ढाँचा छ त्यागी बरणी छ चर्को। आरोपको राप र ताप झेली, बस्या छ बुख्या किन हो नबोली, बोल्यो भने दुर्मुख दुष्ट बोली, बोल्दो छ देशान्तर देश पोली, बोल्दो छ देशान्तर देश पोली।
तपाईँले एउटा त्यो गर्नु लाएर कोही परिधान मात्र बन्दैन, त्यो पछि के छ पात्र भन्दैछ नि।
मैले धन्यवाद।
लाएर मात्रै परिधान पात्र, बन्दैन कोही मनको पवित्र, नाङ्गो छ त्यो राजन भेष मात्र, नाङ्गै छ त्यो बाहिर भित्र भित्र।
अब दिनेश राज खरेलज्यूलाई कविताको लागि अनुरोध गर्छु र बैरागी जेठालाई तयारी अवस्थामा रहन अनुरोध गर्छु।
कविले दोहोऱ्याएर कविता सुनाउनु परेको चाहिँ अप्ठ्यारो भयो है।
नमस्कार, सम्बोधन यथावत। मैले वाचन गर्ने कविताको शीर्षक छ पखेटा हालेको प्रेतात्मा। मण्डपमा पूजा आराधनाको तयारी छ। पण्डितहरू वेदका मन्त्रहरू फलाकिरहेका छन्। कलश यात्रामा लामबद्ध छन् भक्तजनहरू। घण्टको ट्वाङ ट्वाङ र शङ्खको अनुगुन्जनले चार भन्ज्याङ भरिएको छ। यतै अर्को यात्रामा निस्किएका छन् प्रेतात्माहरू। रुनु, कराउनु, चिच्याउनु केवल आफ्नै कर्मको धुवाँ हो। चौबाटोमा पुग्न नसकेर चौबाटोमा पुग्न नसकेर स्वर्गतर्फ जाने बाटो र नरकतर्फ झर्ने ओह्रालो। यति बेला यमदूतले थापेको अदृश्य पासोमा एक एक गर्दै अल्झिरहेका छन् उनीहरू। हेर्दा हेर्दै सबै पखेटा हाल्न थालेछन्। उड्न चाहेनन् तिनीहरू, आफ्नै लङ्का यात्राको बन्दी बन्न तयार छन्। संवादका लागि चित्रगुप्त उभिएका छन् खुल्ला कर्मको बही खाता लिएर, तर प्रेतात्माहरू आफ्नो कुकर्मको परिणाम स्वीकार्न तयार छैनन्। उनीहरू भन्छन्, कहाँ प्रमाण छ? यो बही खाता कसले लेख्यो? दण्ड त केवल तर्साउने डन्डा मात्र हो। चित्रगुप्त मौन छन्। मौनताभन्दा ठुलो साक्षी अर्को हुँदैन। आदेशको प्रतीक्षामा उभिएका हताश कर्मचारीहरू विशेष धाराको प्रयोग गर्दै गहिरो श्वास फेर्छन् यमराज र अन्तिम छुट्टीको आदेश गर्छन्। यमराजको माफीले कर्म मेटिँदैन सायद। हेमलकको प्याला रित्तिएपछि अपराधको स्वाद जिब्रोमा बाँकी रहन्छ। पखेटा हालेका ती प्रेतात्माहरू आकाशतिर होइन, आफ्नै कुकर्मको बोझले अन्धकारको गहिराईमा पुग्नेछन्। धन्यवाद।
धन्यवाद कविताका लागि दिनेश राज खरेलज्यूलाई।
पखेटा हालेका प्रेतात्मा।
अब कविताको लागि मैले बैरागी जेठाज्यूलाई बोलाइसकेका छु। त्यसपछि तयारी अवस्थामा रहन लीलाराज दाहाललाई अनुरोध गर्दछु।
मेरो चाहिँ कविताको शीर्षक छ सम्झना बकुल, नयाँ प्रविधिले सिकाएको कविता सुनाउन चाहन्छु। सम्झनामा गोकुल।
खै अब सुनेन गोकुल,
अब सुन्नुहोस्।
सम्झनामा गोकुलले गोकुल जोशीलाई सम्झेर लेख्नु
बोलेर होइन, यही सुन्नुपर्ने हामीले।
मोबाइलबाट तपाईँ कविता होइन त्यो?
मेरै कविता हो, नयाँ प्रविधिले।
आफैले सुनाइदिनु पऱ्यो।
सुन्ने। सकिन लाग्यो।
एउटा शब्द बुझिएन।
लमा सुनिन्छ।
होइन, तपाईँको छेउमा हुनाले तपाईँलाई सुनिन्छ सर, त्यो अनुत्पादक काम हो क्या।
सक्यो।
ल
त्यस्तो भनेमा म माइक लिएर आउँछु। तपाईँले भने के समीक्षा गरेर केही सुन्नै पाइएन।
एकैछिन है, मैले यता ध्यान खिचेँ, एकैछिन मैले नयाँ प्रविधि भन्दा पनि त्यो प्रविधिलाई युज गर्न नजान्दाखेरि चाहिँ त्यसको कहाँ मिसयुज भयो भन्ने कुरो देखिएको हो यो। कसरी अब जस्तो सुनिएन, कसैले पनि बुझिएन, ठिक छ, जे उहाँले प्रयास चाहिँ गर्नुभएको थियो, तर त्यो कसरी युज गर्ने भनेर नजानेको हुनाले हामीले कसैले बुझ्न सकेनौँ। मैले कविताको लागि लीलाराज दाहालज्यूलाई अनुरोध गरिसकेको छु र त्यसपछि तयारी अवस्थामा बस्न बलराम विष्टज्यूलाई अनुरोध गर्छु।
सबैलाई एकमुष्ट नमस्कार। मैले पढ्ने कविताको शीर्षक हो निलो निलो। निलो निलो। भर्खरै देशमा घोषणा भएको छ गुड्नेछन् अब सडकमा निला बसहरू। भर्खरै देशमा घोषणा भएको छ गुड्नेछन् अब सडकमा निला बसहरू। अभिशप्त हुनेछ अब सडक पनि निलो रङ धारण गर्नलाई। तपाईँको रातो जग्गा धनी प्रमाण पूर्जामा बिस्तारै बिस्तारै पोखिनेछ अब निलो रङ। तपाईँका यावत परिचय पत्रहरू देखिनेछन् अब टाढैबाट निला। चुलोबाट निस्कनेछ आगोको निलो मुस्लो। तपाईँले सम्बन्ध राख्न पाउनुहुन्न अब कसै गरी।
काला, पहेँला, राता, सेता, हरिया, बैजनी रङहरूसँग अब आकाश मात्रै निलो भएर पुग्ने छैन, सिँगै ब्रह्माण्ड निलो हुनेछ। निलै हुनेछ पृथ्वी, सूर्य, चन्द्र, तारा सबै निलो बनाउनेछन् उनीहरूले। पाटी, पौवा, फल्चा, धारा, सत्तल सबै निलै हुनेछन्। निलो बन्नेछ धरहरा र घण्टाघर, र निलै हुनेछ प्रेयसीको प्रेमपत्र पनि। हेर्नुहोस् त कति छिटै सबैको मन निलो भइसकेछ, सबैको अनुहार निलो भइसकेछ। अब पाउनुहुन्न तपाईँले निलो रङको मुलुकमा बसेर रातो रङको व्यापार गर्न। तपाईँको रातो क्रान्तिलाई कति छिटै निलेछ निलो क्रान्तिले। धन्यवाद।
धन्यवाद। मैले बलराम विष्टज्यूलाई अनुरोध गरेकी छु। अब त्यसपछि तयारी अवस्थामा केदारनाथ आचार्यज्यूलाई अनुरोध गर्छु।
मेरो कविताको शीर्षक छ नागरिक सर्वोच्चता।
नागरिक सर्वोच्चता
अब त बुझ्नुभयो होला नि।
एकदमै बुझ्यो।
नागरिक सर्वोच्चताका लागि हामी अगाडि बढ्नु छ। नागरिक सर्वोच्चताको हनन गर्न खोज्नेहरू, जनताको मतलाई कदर नगर्नेहरू, सत्ता दिशा र भागभन्डामा रमाउनेहरू, सीमा अधिग्रहण विरुद्ध केही नबोल्नेहरू कसरी राष्ट्रियताको रक्षा गर्न सक्छन्? राष्ट्रियताको ढोङ पिटेर सत्ताको लागि नजिनालाई बुझाउनेहरू कसरी लोकतान्त्रिक भएको दाबी गर्छन्? जनताको सरकार पनि रिजम गरेर आए हुन्छ। कोठा षड्यन्त्र गर्नेहरू एक्कासी सजाय जनता झुकिन्छ भने माथिबाट सबैलाई माथिबाट सबैले खसाले हुन्छ।
धन्यवाद। मैले कविताको लागि केदारनाथ आचार्यज्यूलाई अनुरोध गरिसकेको छु। त्यसपछि अब हामीसँग धेरै कविताहरू छैनन्, धेरै कविहरूलाई हामीले समेट्न पनि सकेनौँ। त्यसपछि तयारी अवस्थामा रहन एमपी पाण्डेज्यूलाई अनुरोध गर्दछु।
अगाडि नै एउटा गाउनु राम्रोसँग सबै बुझ्ने गरिकन।
यहाँहरूप्रति सबैसँग नमन। यस चाहिँ संस्थाका अध्यक्ष महोदय चाहिँ रामविनय दाई, हजुर, अब
एमपी सर गजब है, गजब।
कविता सुनाउनु।
हजुर चाहिँ अघिल्लो चाहिँ यही साहित्य सन्ध्यामा मैले गाएका केही चाहिँ कविताहरू अहिलेको अङ्कमा समावेश गरिदिनु भएकोमा संस्थाप्रति र मेरो चाहिँ आदरणीय रमेश पोखरेलज्यूप्रति म हृदयदेखि नै आभार प्रकट गर्दै म आजको कवितातिर लाग्छु। मेरो आजको कविताको शीर्षक छ मानव कर्मको बाटो। शार्दूल विकृति छन्दमै छ। जस्तो जीवन नै त एक विधि हो, कर्मादिको साधन गर्नै पर्दछ सत्य कर्म नरले कर्तव्य सम्झिकन।
शीर्षक के भन्नुभयो? शीर्षक मानव कर्तव्य
मानव कर्मको बाटो।
कर्मको बाटो।
हजुर हजुर। आफै प्राप्त हुँदैन ज्ञान भवमा सदपात्रता पाउन, त्याग्नै पर्दछ केही निश्चय पनि सौन्दर्यता ल्याउन। आफ्नो भूमि सजाउन मन हुने दौडिरहेकाहरू, नौलो दीप जगाउने सरिदै लम्किरहेकाहरू। आफ्ना दर्दहरू भए, आफ्ना दर्द भए कुनातिर रहन्, सम्भावना छन् कति, चाँडो लाग्नु पर्यो अबेर नगरी सौन्दर्य भर्ने जति। नेपाली जनभावनाहरू बुझी पहिचान गर्ने गरौँ, आफ्ना मौलिक भावनाहरू जति सोचेर भन्ने गरौँ। मनका मर्महरू कदापि नछिपुन् निख्रेर बोल्ने भन्ने गरौँ। साँचा तथ्य कुरा अघिल्तिर रहन् तिता पछाडि धरौँ। केही विकृति छन् हटाउन डटौँ नामे त पारिकन, चाँडो बन्न सकोस् यो देश अहिले लागौँ दरिलोसँग। हाम्रो यो अनमोलको प्रिय छटा चिन्जान गर्नु पर्यो, चाँडो राष्ट्र सजाउन सुहितमा लम्केर हिँड्नु पर्यो।
भोका निर्धनका गरिब जनका उद्धार गर्नेतिर लागौँ झट्ट बरु अबेर नगरी पारेर ठाडो शिर। बिर्से वीर शहीदका रगतले पोल्ला बरु होस गरौँ, हाम्रो दुश्मनको चिनेर अहिले सङ्कल्प आजै गरौँ। हाम्रो देश अब अपार कानन सरी सम्मानका साथमा लायौँ दृष्टि भने अवश्य पथमा चम्काउला माथमा। नौलो सोच बिना नवीन युगको देखिन्न संसार जो गर्दै मन्थन देशकै विषयमा ढिला नहोस् कर्म यो। हाम्रा पूर्वज जो लडे समरमा पारेर छाती खुला, बैरी टिक्न सकेनथ्यो उस बखत हेरेर हाम्रा कला। जिउँदा मानिस झैँ भएर रहने जाँगर चलाउँ अब, भोका तृप्त हुने उपाय कुन हो बाटो नभुलौँ अब। भोका तृप्त हुने उपाय कुन हो बाटो नभुलौँ अब।
धन्यवाद मिठो कविताका लागि। अब मैले अघि उद्घोष गरिसकेको छु एमपी पाण्डेज्यूलाई, त्यसपछि तयारी अवस्थामा रहन प्रमोद भण्डारीज्यूलाई र त्यसपछि हाम्रो कविताको क्रम पनि सकिन्छ। हामीले धेरैलाई कतिपय छुट्टु पनि भयो लामो समय भएको हुनाले। म अहिले अनुरोध गरेँ एमपी पाण्डेज्यूलाई।
सम्पूर्णमा एकमुष्ट अभिवादन व्यक्त गरेँ। म पहिलोचोटि यो मञ्चमा उपस्थित भएको छु। यहाँ समक्ष एउटा कविता राख्नेछु। कविताको शीर्षक छ हिउँका दन्ते कथा।
एउटा दन्ते कथा, हिउँका दन्ते कथा।
हजुर, हिउँका दन्ते कथा। निच्च हाँस्छ भर्खरै घामले ओभाएको हिमाल, निच्च हाँस्छ भर्खरै घामले ओभाएको हिमाल, एकसरको खुइलिएको मुस्कान, दाँत फुस्किएका अभागी गिजाको साथमा पट पट फुटेका ओठ ओछ्याएर। बारीको पाटामा पग्लिँदै गरेको हिउँ टिप्दै डल्ला पार्दै भकुन्डो बनाउँदै गरेकी छोटी पासाङको बाल क्रीडामा रमाउँदै। सायद यही सोच्दो हो म पनि त्यही बालक झैँ थिएँ होला। सायद यही सोच्दो हो म पनि त्यही बालक झैँ थिएँ होला कुनै बेला, कहिल्यै बुढो नहुने शाश्वत वरदान पाएर पनि चाउरिँदै गएको अनुहारमाथि मोतीबिन्दुले धमिलिँदै गरेका आँखाको डिल रसाएर चुहिँदै गरेको बुढ्यौलीले गालाको डिम्पल ननागेको भए। सोध्दो हो, सोध्दो हो, आहा कति सुन्दर हुँदो हुँ झन् त्यो बेला फक्रिँदै गरेको यौवन फुल्दै गरेको बैंसमा केही थान अतिवादी मान्छेहरूको भोकले यो सुन्दर पृथ्वीको हराभरा हृदय निचोरेर आणविक चित्ताहरू नसजाएको भए। सोध्दो हो, सोध्दो हो, कसरी भिरे होला वातावरणविदको सेतो पगरी हरित गृहको 50औं मालाबाट बारुदको कत्थाले पोतिएको पान चबाएर रगत कुल्ला गर्नेहरूले। सोध्दो हो, सोध्दो हो, कमसेकम यति पनि सोचेनन्। सोध्दो हो, कमसेकम यति पनि सोचेनन् यी मालिकहरूले तल जमिनमा पनि कोही होलान्। यति पनि सोचेनन् यी मालिकहरूले तल जमिनमा कोही होलान्, किटलीमा पानी बोकेर सहरी गुराँसका गला भिजाउँदै हिँडिरहेकाहरू। किटलीमा पानी बोकेर सहरी गुराँसका गला भिजाउँदै हिँडिरहेका मालीहरू कोही होलान्। चिसो सडकमा कठ्याङ्ग्रिएर तातो सपना साँचिरहेका सडक बालकहरू, फोहोर उठाउँदै गरेका सफाई कर्मचारीहरू, बाटो बाटोमा यौवनको बिस्कुन फिजाउँदै गरेका भुइँफुलहरू। हरेक दिन कोही न कोही पोतिए कुल्लाको छिटाले विकृत देखिँदै गयो सुन्दरताको पर्याय प्रकृति।
पानका छिटाले कुरूप भएको सिंहमरमरको भित्ता जस्तो। अचेल हाँस्नै छोड्यो हिमाल सडकको तापमानले खायो। अचेल हाँस्नै छोड्यो हिमाल सडकको तापमानले खायो। सडक बालकहरूलाई फोहोरको नाउँमा लास टिप्छन् सफाई कर्मचारीहरू। एउटा एउटा गमला बोकेर भागे मालीहरू। फुल्नै छोडे भुइँ फुल। एक दिन इतिहास पढ्न थाल्यो हिमाद्री भूगोल पनि, झोलाभरि हिउँका दन्ते कथा बोकेर, हिउँका दन्ते कथा बोकेर। धन्यवाद।
धन्यवाद। कविताका लागि मैले अन्तिम कविका रूपमा प्रमोद भण्डारीज्यूलाई अनुरोध गरेँ। धेरै कविताहरूको नाम टिपेको पनि थियौँ, उहाँहरूले समय अब घड्किसकेको भनेर कविता नभन्ने भन्ने पनि कुरा आयो। समय साँच्चीकै लामो नै भइसकेको छ, त्यसैले मैले प्रमोद भण्डारीज्यूलाई अनुरोध गरेर
यहाँहरू उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमस्कार। म प्रमोद भण्डारी। म धेरै समय लिन्न, जम्मा दुईवटा मात्रै मुक्तक जोड्छु। प्रमोद भण्डारी। नजिक हुन सक्छौ मसँग सतियार बनेर, नजिक हुन सक्छौ मसँग सतियार बनेर, मैले पनि साथ दिन सक्छु मतियार बनेर। नजिक हुन सक्छौ मसँग सतियार बनेर, मैले पनि साथ दिन सक्छु मतियार बनेर। हुन त कसैलाई जन्जालमा पार्ने रहर होइन। नजिक हुन सक्छौ मसँग सतियार बनेर, मैले पनि साथ दिन सक्छु मतियार बनेर। हुन त कसैलाई जन्जालमा पार्ने रहर होइन, तर मेरो हाँसोले तिम्रो मुटु रेटोस् हतियार बनेर, तर मेरो हाँसोले तिम्रो मुटु रेटोस् हतियार बनेर। अब अर्को मुक्तक जोडे। सबैले जय जयकार गरून् र तामझाम लागोस्, सबैले जय जयकार गरून् र तामझाम लागोस्, हाम्रो धरातल बुझ्न दिव्य उपदेश काम लागोस्। सबैले जय जयकार गरून् र तामझाम लागोस्, हाम्रो धरातल बुझ्न दिव्य उपदेश काम लागोस्। जसले जे भने नि राष्ट्र निर्मातालाई सम्मान गर्छौँ, जसले जे भने नि राष्ट्र निर्मातालाई सम्मान गर्छौँ। विदेशी डलर घिच्नेहरूको घैँटामा घाम लागोस्, विदेशी डलर घिच्नेहरूको घैँटामा घाम लागोस्। धन्यवाद, नमस्कार।
एउटा मिठा मुक्तकका लागि धन्यवाद। कविताको क्रम सकिएको छ। अब वाचित कविताहरूमाथि परिचर्चा गरिदिनु हुन, टिप्पणी गरिदिनु हुन म जगत प्रेक्षित सरलाई अनुरोध गर्दछु। आज साँच्चीकै जगत प्रेक्षित सरबाट सबै चिरा चिरा गरेर कविताहरूको चिरफार हुँदाखेरि हामी सबैलाई राम्रो पनि हुन्थ्यो। समय घर्किसकेको हुनाले उहाँले अलिकति छोट्याएर भन्नुहुनेछ, हाम्रो खाजा पनि सेलायो भन्ने कुराहरू आएछ र पछि फेरि चर्चा रह्यो भने हामी टिप्पणी आयो भनेदेखि छपाउने यसमा गर्छौँ सर।
4 पनि बजिसक्यो, दुईचोटि घुमिनु परेमा यहाँ तपाईँहरूलाई पट्यार पनि लाग्छ क्या, एउटै अनुहार पटक पटक देखेपछि। त्यो टिकाराम यात्रीले अन्तर्वार्ता लिँदा दृश्य थकान दृश्य थकान भनेर पुरानो नेताको चाहिँ बारेमा टिप्पणी गरिरहन्थ्यो क्या। अनि मैले अघि हाम्रो उद्घोषक म्याडमले भनिसक्नुभयो, म धेरै विस्तृत अरू बेलामा जति विस्तृत रूपमा गर्थेँ आज त्यति नगरौँला, तर पनि अब समीक्षा भनेपछि त अलिअलि चाहिँ थोरै त आउनै परिहाल्यो। मैले फेरि हाम्रो अध्यक्षज्यू, हाम्रो दिपेन्द्र सर लगायत यहाँहरू सबैलाई सम्बोधन गरेँ एकमुष्ट र फेरि नमन गरेँ, लामो समय लिन्न। मैले यो साहित्य सन्ध्यामा पटक पटक बेला बेलामा आउने गरेको छु र यहाँहरूको कविता सुन्ने गरेको छु र कविता सुनिसकेपछि आफ्नो धारणा राख्ने गरेकै छु। यहाँहरूलाई जानकारी छँदैछ। कतिपय स्रष्टा थपिनु भएको छ पहिलेभन्दा चाहिँ नि।
आज निकै नयाँ सिन्धुपाल्चोकले आज मतलब
र हजुर हजुर, अनि कतिपय चाहिँ नयाँ स्रष्टा पनि थपिनु भएको छ। त्यसपछि नवपुस्ताहरू चाहिँ थपिनु भएको लागेन मलाई, होइन? नवपुस्ता चाहिँ आउनुपर्ने हो। हाम्रो यो साहित्य सन्ध्यामा 3 पुस्ताको यो सङ्गम हो क्या, स्रष्टाहरू 3 पुस्ताका स्रष्टाहरूको सङ्गम हो। हजुर, अब त्यसो भए हुनाले यहाँ चाहिँ हाम्रो प्रौढ पुस्ता, युवा पुस्ता अनि चाहिँ किशोर पुस्ता या बाल पुस्ता भनौँ, त्यो सबैको सङ्गमका रूपमा यसले काम गरेको छ।
गर्नुपर्छ भन्ने मलाई लाग्छ। आज साहित्य सन्ध्याको यो 478औं श्रृङ्खलामा 25 जना स्रष्टाहरूका रचना हामीले सुन्यौँ र यहाँ 3 किसिमको लयका रचना चाहिँ आएका छन्। अब छन्द कविता आएका छन्। यहाँ 1 2 3 4 5 6 7वटा छन्द कविता आए। मन्दाक्रान्ता, चित्रिका, सातुली विकृत, अनुष्टुप, उपजाति छन्दका कविता आएका छन्। र यिनमा हाम्रो कता जानुभयो गायत्री सर, चित्रिका छन्दको कविता उहाँले त्यो नयाँ प्रयोग, यहाँ धेरैले प्रयोग नगरेको छन्द उहाँले प्रयोग गर्नुभएको छ, त्यो नयाँ आएको छ। सातुली विकृत, मन्दाक्रान्ता, अनुष्टुप, यी उपजाति अब सबै प्रयोग भइरहेकै छन्द हुन्। अनि झ्याउरे सवाई, झ्याउरेका कविता चाहिँ यहाँ दुई तिनवटा कविता झ्याउरे लयका आएका छन्, एउटा दुईटा सवाईका आएका छन् र एउटा माधव प्रधानले गीत प्रस्तुत गर्नुभएको छ, ऐतिहासिक गीत। त्यो मलाई विक्रम सुब्बाले लेख्या भने मैले पनि ख्याल गरेको थिएँ, मैले उहाँले गाएको चाहिँ सुनेको हो, विक्रम सुब्बाको रचना भन्ने थाहा थिएन। अत्यन्त ऐतिहासिक गीत पनि उहाँले प्रस्तुत गर्नुभयो। र यहाँ हाम्रो ओमप्रसाद कोइराला, गायत्री कुमार चापागाई, त्यस्तै गरेर तपाईँको यो राजन आचार्य अनि च्यवन बस्नेत ठुला घरे र कृष्णप्रसाद पौडेल जस्ता धरे लेख्नुहुन्छ उहाँले,
जस्ता घरे
जस्ता घरे
घरे घरे घरे
गई उहाँ गइसक्नुभयो, यहीँ हुनुहुन्छ। जस्ता धरे होइन, घरे जस्ता घरे होइन, त्यो बुझेँ।
घरे घरे।
अर्को कसले धरे लेखे अस्ति चाहिँ, ल ठिक छ। अब कृष्ण प्रसाद पौडेल जस्ता घरे र अनि शिवप्रसाद आचार्य, त्यस्तै गरेर केदारनाथ आचार्य, आचार्यहरूले बढी छन्दमा लेख्नुहुँदो रहेछ। उहाँहरूले चाहिँ छन्दका कविता सुनाउनु भएको छ। अब मुक्तक चाहिँ आज एउटा मात्रै आएको छ, प्रमोद भण्डारीको अन्तिममा मुक्तक आयो दुईटा, अत्यन्त सशक्त मुक्तक उहाँले सुनाउनु भएको छ। त्यो चोटिलो भनिसक्नुभयो। अब खाना खायो खायो, तरकारी दाल भात अरू भइहाल्छ, चटनी चाहिँ पनि छ भने त चटनीले झ्याम्म गराउँछ क्या जिब्रोमा चाहिँ, नयाँ स्वाद दिन्छ, त्यो तपाईँको मुक्तकले स्वाद दिएको छ। त्यस्तै गरेर नर्मदेश्वरी सत्याल अनि रूपनारायण श्रेष्ठ, उहाँको तुकबन्दीयुक्त छ तर गद्य कवितै हो त्यो। त्यस्तै गरेर महेश राज खरेल अनि यो भलादमी भोला, पोषरमण चापागाई, यस्तै गरेर तपाईँको चाहिँ कृष्ण बाउसे अनि नवराज श्रेष्ठ, दिनेश राज खरेल। बैरागी जेठाले त अब एआईले वाचन गरेको कविता सुनाइदिनु भयो, केही बुझिएन। गोकुलको सम्झना पक्कै गर्नुभएको छ भन्ने लागेको छ है, गोकुल जोशीको सम्झना चाहिँ। त्यसै गरेर लीलाराज दाहाल, उहाँको अब बैरागी जेठाको पनि गद्य कवितै हो, लीलाराज दाहालको पनि गद्य कवितै हो। यसरी हामीले यहीँ अनि एमपी पाण्डे को पनि गद्य कविता हामीले सुन्यौँ। त्यस्तै गरेर तपाईँको चाहिँ यहाँ गीति कविता सुनाउने हाम्रा स्रष्टाहरूमा यो गीति कविता सुनाउने स्रष्टाहरू तपाईँको शान्ता दाहाल, झ्याउरे आज गीति कविता आएन आएन भन्ने लागेको थियो, उहाँले सुरु गर्नुभयो झ्याउरे लयको गीति कविता। त्यस्तै गरेर यो अर्को चाहिँ तपाईँको गोविन्द प्रसाद आचार्यले पनि सुनाउनु भयो दुम्सी झ्याउरे लयको गीति कविता। अनि जमुनाले पनि उहाँले गीति कविता यो सवाई लयको गीति कविता जमुना आचार्यले पनि सुनाउनु भयो। र अब अन्त्यमा एउटा मुक्त कविता चाहिँ हामीले सुन्यौँ। मैले अघि नै हाम्रो सञ्चालकले उद्घोषकले भनिसक्नु भएको छ, यहाँ लयका दृष्टिले अब तीन किसिमका कविता आए मैले भनिसकेँ। विषयवस्तुका दृष्टिले यी कविताहरू हाम्रा ऐतिहासिक गाथादेखि लिएर ऐतिहासिक पात्रदेखि लिएर नेपाल देशको निर्माणका निम्ति बलिदान गरेका नेपालको संस्कृति, नेपाली भाषा, नेपाली साहित्य लाई अग्रदिशा प्रदान गर्नका निम्ति योगदान गरेका व्यक्तिहरूलाई मानक बनाएर उहाँहरूलाई सम्झेर पनि तपाईँहरूले कविता लेख्नु भएको छ। त्यसैले यी कवितामा ऐतिहासिकता पनि छ, अग्रज पुस्ताप्रतिको सम्मान भावको अभिव्यञ्जना पनि छ। त्यति मात्र नभएर यी कवितामा नेपाली समाजको जुन वर्तमान स्थिति छ त्यो वर्तमानलाई बोध गरेका कविता पनि तपाईँहरूले यहाँ प्रस्तुत गर्नुभएको छ। अब मैले एक एक नाम नलिने भन्ने कुरा भएपछि यहाँ मैले चाहिँ टिपेर मैले टिपेको छु सबै है, पछि लिखितमा हामी चाहिँ अब आउने नै छ।
यो लिखितमा आउँछ पछि।
यो शब्द संयोजन साहित्य सन्ध्या अन्तर्गत पनि पहिले पनि साहित्य सन्ध्याकै नेतृत्वले यसलाई चलाएको थियो, अब यही नामबाटै प्रकाशित हुने अवस्था पनि छ। नेपाली समाजका चाहिँ अहिलेका यथार्थहरू हामीले गत वर्ष 2082 को भदौ 23 गतेको घटना र 24 गतेको घटना तपाईँ हाम्रै आँखा अगाडि हामीले देख्यौँ। ती घटनाबाट हामी नेपाली सर्वसाधारण र बौद्धिक समुदाय मात्र होइन, स्रष्टा बौद्धिक, यद्यपि स्रष्टाहरू पनि बौद्धिक वर्गभित्रै पर्नुहुन्छ, स्रष्टाहरू बौद्धिक भन्दा बाहिर हुन् भन्ने जुन बेला बेलामा भाष्य देखिन्छ, चिन्तन गरेको पाइन्छ। मैले पटक पटक भन्ने गरेको छु, लेखकहरूलाई साहित्यकारहरूलाई भावुक मात्रै हुने छुट छैन। स्रष्टाहरू आफैमा उच्च बौद्धिक वर्गभित्र पर्छन्। स्रष्टाले समाज, स्रष्टाले देखेको, स्रष्टाले भोगेको समाज उसको सिर्जनामा अभिव्यञ्जित हुनैपर्छ। त्यो अभिव्यञ्जनाको माध्यम भनेको सोझो नेताले गर्ने भाषण जस्तो, अहिले मैले नै बोलेको भाषण जस्तो या अरूले गरेको भाषण जस्तो हुनु हुँदैन। कवितामा स्रष्टा बोल्दाखेरि बिम्बमा बोल्नुपर्छ, प्रतीकमा बोल्नुपर्छ, लक्षणामा बोल्नुपर्छ, व्यञ्जनामा बोल्नु पर्छ। लक्षणामा, व्यञ्जनामा, बिम्बमा, प्रतीकमा स्रष्टा बोल्यो भने त्यो कविता कविता हुन्छ। अब सिधै चाहिँ भाषण गर्यो भने नेताले टुलीखेलमा गर्ने जस्तो भाषण, सदनमा बोल्ने जस्तो भाषण हामीले कवितामा लेख्यौँ भने या कथामा प्रस्तुत गऱ्यौँ भने, निबन्धमा प्रस्तुत गऱ्यौँ भने त्यो सिर्जना बन्दैन, त्यो साहित्य बन्दैन। तर यसको अर्थ के होइन भने विचार फेरि हुनुपर्छ है। तपाईँले कलाले त सिँगार्नुभयो, चिटिक्क त पार्नुभयो, अघि अष्टावक्रको हामीले चर्चा गऱ्यौँ, बाहिर तपाईँको रूप अत्यन्त राम्रो, अलङ्कार पनि छ, छन्द पनि मिलेको छ, गद्य कवितामा अन्तर्लय पनि मिलेको छ, विभिन्न बिम्बहरूले पनि तपाईँले सजाउनु भएको छ। तर ती बिम्ब कुन सन्दर्भमा प्रयोग गर्नु? समाजका कुरूप पक्षमाथि प्रहार गरेर तपाईँले स्वरूप बाटोमा लाग्नका निम्ति राजनीतिक नेतृत्वलाई, समाजलाई, हाम्रो प्रशासनलाई, हाम्रो आर्थिक क्षेत्रलाई दिशानिर्देश गर्नुभयो भने, सही बाटोमा लाग्न उत्प्रेरित गर्नुभयो भने त्यस्तो बेलामा तपाईँले लेखेको रचना विचारका दृष्टिले पनि उत्कृष्ट हुन्छ, कालजयी हुन्छ। तर तपाईँले नारा मात्रै लेख्नुभयो भने त्यसको साहित्यिक महत्त्व हुँदैन। विचार त छ तर कला छैन भने त्यो साहित्य बन्दैन। अनि तपाईँले कला त दिनुभयो, विचार दिन सक्नु भएन भने त्यसमा जीवन हुँदैन। जीवन भएन भने त्यो सिर्जना पनि निरुद्देश्य हुन्छ, निष्प्रयोजन हुन्छ। साहित्यमा प्रयोजन चाहिन्छ। हामीले कतिपयले कला कलाका लागि भन्छन् नि, त्यस्तो होइन। तपाईँले अहिले पूर्वीय परम्परामा पनि काव्यम यशसे अर्थकृते व्यवहार विधे शिवेतर क्षेते कान्ता संयुक्त तयो उपदेश युजे भन्छ। साहित्यका छवटा प्रयोजन मम्मटले देखाएका छन्। तपाईँले यशसे नामका लागि लेख्नुभयो भने कृति अघि दिपेन्द्र सरले भन्नुभयो नि, नाम त त्यसै हुन्छ लेख्दाखेरि है, त्यो पनि प्रयोजन हो, नाम पनि कृति पनि प्रयोजन हो। अनि त्यसपछि गएर साहित्यले अर्को के गर्छ भन्दाखेरि अर्थकृत्य, अर्थ पनि आम्दानी पनि यसले गराउँछ। अघि अर्थको कुरा आयो, त्यो अर्थ सामाजिक भूमिकाको परिदृश्यको कुरा आयो, आर्जन पनि गराउँछ साहित्यले। तर त्यसको मार्केटिङ गर्न, बजारीकरण गर्न चाहिँ अहिलेको पुँजीवादी जमाना, अझ पुँजीवादी मात्र नभएर अन्त दलाल पुँजीवाद चाहिँ फस्टाएको बेला छ, त्यसलाई बजारीकरण गर्नु पुर्याउनु पर्यो श्रोता समक्ष, पाठक समक्ष चाहिँ। त्यसैले अर्थार्जनमा पनि साहित्यले योगदान गर्छ भने आजभन्दा 2500 वर्ष अगाडि पनि लेखेका छ सिद्धान्तकारहरूले। अनि व्यवहार ज्ञान पनि सिकाउँछ। हामीले कविताका माध्यमबाट विभिन्न सन्देश दिइराखेका हुन्छौँ, के गर्नुहुन्छ के गर्नु हुँदैन है भन्ने कुरा सिकाइराखेका हुन्छौँ। त्यस कारणले साहित्यले मार्गदर्शन पनि गर्ने हुनाले व्यवहार पनि यसबाट सिकिराखेका हुन्छ, सिकाइराखेका हुन्छ साहित्य, त्यो प्रयोजनै हो त्यो पनि चाहिँ। अनि साहित्यले अमङ्गल नाश भने के, तपाईँमा दुःख छन्, मानव हाम्रा जनतामा पीडा छन्, भेद विभेदको अनुभूति गर्नु परेको छ, आत्महत्या गर्ने अवस्थामा जनता पुगेका छन्। यो अवस्थामा हामीले थप आत्महत्या गर्ने किसिमका रचना लेख्ने होइन, निराशा पस्किने मात्र होइन, निराश बनेर बाँच्न सकिँदैन भन्ने भाव मनमा लिएर निराश भएर आत्महत्या उन्मुख हुन लागेका व्यक्तिहरूलाई सङ्घर्षको ठिक गर भन्ने जस्ता रचनाका माध्यमबाट जीवन सङ्घर्ष हो, सङ्घर्षले जीवन भन्छ ज्यौजी भन्ने मेरो एउटा कविता छ। सङ्घर्षले सङ्घर्ष गर्नुपर्छ, जीवन भनेको सङ्घर्ष हो भनेर बुझाउनु पर्यो। बाबा उकालो ओह्रालो आरोह अवरोह अँध्यारा उज्यालो त आइरहन्छ जीवनमा, लड्नुपर्छ भन्ने कुरा सिकाउनु पर्यो। जहाँ पाए त्यहीँ भई भित्तामा ठोक्ने अनि लड्ने नाममा भन्ने पनि सिकाउनु पर्यो है। जहाँ निशाना बनाउनु पर्ने हो त्यसलाई निशाना बनाउनु पर्यो र त्यो निशाना अचुक हुनु पर्यो भन्ने किसिमको सन्देश चाहिँ साहित्यले दिनु पर्यो। त्यो चाहिँ प्रयोजन हो साहित्यको। त्यस कारणले हामीले लेख्दाखेरि मनोरञ्जन पनि आउँछ। फेरि मनोरञ्जन साहित्यमा हुनै हुँदैन भन्ने छैन। 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन। आइएलओले हाम्रो समय विभाजन गरिदिएछ 24 घन्टा। त्यो मनोरञ्जन पनि यसबाट प्राप्त हुन्छ, ज्ञान पनि यसबाट प्राप्त हुन्छ। त्यसपछि गएर मान्छेको मस्तिष्कलाई जागृत गराउने काम, मस्तिष्कलाई झ्याम्म झ्याम्म, हाम्रो यो महेन्द्र भाइले डेउडा गाउने बेलामा कस्तो यो डेउडा गाउनु भनेको थियो कि मैले चाहिँ, त्यो मस्तिष्कलाई जागृत गर्न हुँदै हृदयलाई आनन्द पुलकित बनाउने, आनन्दित गराउने, आह्लादित गराउने किसिमले लेख्न सक्नुपर्छ। त्यस्ता रचना चाहिँ लेख्ने प्रयत्न गर्नुपर्छ भन्ने मलाई लाग्छ। आज यहाँ वाचन गरिएका धेरै कवितामा यो शक्ति छ, मान्छेलाई जागृत पनि गराउने, आनन्दित पनि गराउने किसिमको चाहिँ शक्ति आज वाचन गरिएका कवितामा छन्। केही कविता अत्यन्तै अलिक कमजोर छन्, सोझो शैलीमा लेखिएका छन्। सोझो शैलीमा लेखे भने कविता बन्दैन मैले भने। अब यसको अर्थ तपाईँलाई निमन नामन मैले चाहिँ पार्दिनँ, लेख्न नछोड्नुहोस् तर कलम तिखार्नुहोस् हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि तपाईँको कलम तिखारिँदै गयो भने मात्रै तपाईँले तुलनात्मक रूपमा सबैले भूपी शेरचन जस्ता सबैले यहाँ आज वाचन गरिएका उत्कृष्ट कविता जस्ता अत्यन्त उत्कृष्ट कविता आएका छन्। कतिपय चाहिँ नेपाली कविता परम्परामा मानक भन्न मिल्ने भूपी शेरचनका जस्ता, गोपाल प्रसाद हिमालकै जस्ता कविता, दिनेश अधिकारीका जस्ता, श्यामलका जस्ता, विमल निमाका जस्ता, हाम्रो रामविनय सरका जस्ता कविता आए, आफै पनि स्थापित कविहरू हुनुहुन्छ तपाईँहरू चाहिँ। त्यस्ता कविता पनि आएका छन्, मध्यम खालका कविता पनि आएका छन्, अलि दुर्बल खालका योभन्दा अलि मेहनत गरेर सुनाए भए हुन्थ्यो भन्ने खालका कविता पनि आएका छन्। समग्रमा चाहिँ सन्देश एक दुईवटा कवितामा कहीँ कहीँ निराशा छ, त्यो व्यङ्ग्य गर्न खोज्दाखेरि त्यो व्यङ्ग्य गर्न पनि जान्नु पर्छ क्या, त्यो पनि चेतना चाहिन्छ है, व्यङ्ग्य गर्ने पनि चेतना चाहिन्छ। त्यो भूपी शेरचनले चोरी चकारी नगरे चतुर्याइ हुन्न, दङ्गा फसाद नगरे इज्जतै रहन्न, सोझा र सज्जन कवै नलिनु दलैमा, पार्टी चलाउनु सधैँ छलया बलैमा 2014 सालमा लेखे। प्रजातन्त्र आएको 7 वर्ष मात्रै बाँकी थियो है। भैरव अर्यालको भने मैले, भैरव अर्यालकै भने, कसको भने? भैरव अर्यालको भने, भैरव अर्यालले चाहिँ लेखे 2014 सालमा। अनि अब भूपी शेरचनले तपाईँको चाहिँ सहरको गल्लीमा मेरो एक चोक छ या के छैन, सब थोक छ, रोग छ, भोग छ, शोक छ लेख, अहिले पनि त्यो अवस्था छँदैछ। ओ यस्ता किसिमका रचना चाहिँ लेख्ने उद्देश्य राखेर हामीले कलम चलायौँ भने त्यो महत्त्वपूर्ण हुन्छ। र अर्को कुरा के छ भने धेरै आएका पनि छन् कविहरूले समाजको तपाईँहरूले यथार्थ त्यस तस्बिर ल्याउनु भएको छ। हामी साहित्य समाजको दर्पण हो भन्छौँ, दर्पण मात्र होइन, साहित्य मार्गदर्शक पनि हो। मार्गदर्शन साहित्यले गर्नुपर्छ। दर्पणले जस्ता त देखाइ मात्रै दिन्छ, साहित्यले देखाएर मात्रै कर्तव्य पुरा हुँदैन। साहित्यको लेखकहरूको चाहिँ मार्गदर्शन यो ठिक यो बेठिक भनेर औँल्याउनुपर्छ र सही मार्गमा लाग्नका निम्ति प्रेरित पनि गर्नुपर्छ। तपाईँहरूको कविताले त्यसतर्फ पनि राम्रो प्रयत्न गरेका छन्। एक दुईवटा केही कवितामा कमजोरी छन्। आगामी दिनमा तपाईँहरूको कविता अझ प्राञ्जल, अझ परिष्कृत विचारका दृष्टिले अझ उत्तेजक भएर आउनेछन्, प्रस्तुत हुनेछन् भन्दै यी रचनाका बारेमा पछि एउटा आलेख चाहिँ आउँछ, त्यही मेरा कुरा धेरै आउनेछन् भन्ने राख्दै एउटा मात्रै भन्छु, एउटा मात्रै सुन्नुहोस्। अघि दिपेन्द्र सरले भन्नु, हाम्रो देश गम्भीर सङ्कटमा छ। अघि निलो रङको कुरा पनि आयो, अरूका कुरा पनि आयो, गम्भीर सङ्कटमा छ, अझ गम्भीर सङ्कट उन्मुख अवस्थामा पनि छ। यो अवस्थामा तपाईँ हामी जस्ता बौद्धिक क्षेत्रका मान्छेहरूले, स्रष्टाहरूले सचेततापूर्वक कलम चलाएर राष्ट्रलाई थप दुर्घटनामा जानबाट जोगाउनुपर्छ र जनतामा, बौद्धिक क्षेत्रमा, हाम्रो प्रशासन संयन्त्रमा, सबै क्षेत्रमा यो राष्ट्रिय दायित्वबोध गराउने गरेर हाम्रो सिर्जना चाहिँ अझ बढी तिखारिनुपर्छ भन्ने कुरा राख्दै त्यसतर्फ हामी लागौँ। यति भन्दै म बिदा हुन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद सरलाई। हामीहरू अघि कृतिमाथि पनि अहिले कवितामाथि पनि साँच्चीकै हामीलाई ऊर्जा दिने किसिमले टिप्पणी गर्नुभएको छ, विशेष धन्यवाद दिन चाहन्छु। र हामी अब कार्यक्रमको अन्तिममा छौँ। अध्यक्षज्यूबाट कार्यक्रम समापनको घोषणा गरिदिनु हुन अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद हजुरले। अध्यक्षज्यूको अनुमतिले मैले नै आजको कार्यक्रम चाहिँ उत्साहपूर्वक यहाँहरूले सुनिदिनु भयो, धैर्यतापूर्वक सुनिदिनु भयो। फेरि फेरि पनि साहित्य सन्ध्यालाई माया गर्दै आउनुहुन्छ भन्ने बाचाका साथ अनुरोध गर्दै कार्यक्रम समापन भएको घोषणा मैले नै भने अध्यक्षज्यूको अनुरोधमा। धन्यवाद।